काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू मार्फत सामाजिक सुरक्षा भत्तासँग जोडिएर विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले गरेको सामाजिक सुरक्षा भत्तासँग सन्दर्भित सचेतनामूलक कार्यक्रम।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले सामाजिक सुरक्षा भत्ता सम्बन्धी सचेतना कार्यक्रम आयोजना गरेको छ। स्थानीय लक्षित वर्गका नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने कानुनी प्रावधान, आवश्यक प्रक्रिया र मापदण्डबारे जानकारी गराई सचेत गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले वडावासीहरूलाई सामाजिक सुरक्षा भत्ता लिने तरिका सम्बन्धी जानकारी नभएको अवस्थालाई मध्यनजर गर्दै यस विषयमा सचेतना फैलाउनको लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
खास चाहिँ थ्व कार्यक्रम थ्व हे खः। न्हापा न्हापा महिनाबलय् चाहिँ छिकपिं चाहिँ वयाः यक्व पिल छु। जितः नं न्हाचः नारायण धाःथें कयुसा बाल तसकं ताउत जाल। एकदम जिमित झाया मनि थें धाइबलय् माया वल छु। जिं नं वनाः धायेगु खः। अब याइम्हय्सिनं गय् समस्या जुयाच्वनी धाःसा लाइन दइच्वनी, मेपिं नं पियाच्वनी, अले आः सुइ याये धाइ जिं नियम अनुसार लाइनय् वःपिं यायेमाल धाइबलय् आवेदन छु धायेगु ला समस्या जुइ। अय्‌जूगुलिं छिकपिनिगु लागि खः, खास चाहिँ छिकपिन्त अःपुकेगु लागि जक खास चाहिँ थ्व कार्यक्रम यानागु धयाः थुइकादिसँ। खय्‌त ला जिमिसं चाहिँ सकेसम्म झी 12 वडा च्वंपिं तःकेहेँपिं जुल, दक्वसित काकाकेहेँपिन्त छु याःसा सुविधा जुइ, छु याःसा छिकपिन्त अःपुइ। मेन जिमिगु उद्देश्य धइगु हे थ्व हे खः। व थुइकादिसँ।
सुरु जुइसाथं फर्स्ट फर्स्ट टाइमय् ला मनूत नवीकरण यायेत ला ह्वात्तुरे वइपिं छु। 1 महिना 1.5 महिना दु धयाः भचा बिचाः याइ मखु। जि नवीकरण मयात कि जिगु ध्यबा वइ मखु ला धइगु बिचाः याइ। तर व छुं हे धन्दा कयादीम्वाः, झीसं 1 महिना 1.5 महिना तक टाइम दु। सुरु झीसं आः थ्व श्रावण 1 गते निसें सुरु जुइ मखु ला, छिकपिं हथाय् नं झायादीम्वाः। वयेबलय् नं 11 बजे खाना भव्य जाजि नयाः यानाः जक बिस्तारं झायादिसँ।
सामाजिक सुरक्षा भत्ता महत्त्वपूर्ण विषय भएको बताउनुहुँदै वडा नम्बर 12 की वडा सचिव सञ्जुबा महर्जनले भत्ता लिने नियममा परिवर्तन भइरहेका बेला नागरिकहरूलाई भत्ता लिने कसरी र अपनाउनु पर्ने प्रक्रिया सम्बन्धी जानकारी दिन कार्यक्रम केन्द्रित रहेको बताउनुभयो।
समयको बदलाको सँगसँगै यो देश विकसित भएको सँगसँगै हाम्रो यो भत्ता दिनेहरू पनि सबै परिवर्तन हुँदै गइरहेको हजुरहरूलाई थाहा नै छ। यो भत्ता हाम्रो नेपाल सरकारको अत्यन्तै लोक कार्यकारी कार्यक्रम हो यो। यो नेपाल सरकारले यो हाम्रो सामाजिक सुरक्षा भत्ता दिने भनेको एकदमै महत्त्वपूर्ण विषय हो यो। तपाईंहरूलाई यो भत्ता दिने बेलामा कसरी दिने, के गर्ने, लाम लागेर यसलाई उसलाई सोध्दै हिँड्नुपर्ने त्यस्तो अवस्था आएको हामीले देखिरहेका छौँ। त्यही भएर म तपाईंहरूलाई आज यो कार्यक्रम गरिएको हो आज।
कार्यक्रममा सहभागी वडावासीहरूलाई ज्येष्ठ नागरिक, एकल महिला, विधवा तथा अपाङ्गता भएका व्यक्तिहरूले पाउने मासिक भत्ता र त्यसका लागि आवश्यक उमेर तथा अवस्थाका विषयहरूमा विस्तृत जानकारी दिइएको थियो।
पूर्ण अपाङ्ग धकाः चाहिँ सु चाहिँ आफै नं नये मफु, त्वने मफु, च्वफा वने मफु, म्वःल्हुइ मफु, दक्व झी थःगु जीवन चाहिँ झी मेपिनिगु भरय् च्वनाः ज्या यायेमाःपिन्त चाहिँ पूर्ण अपाङ्ग धकाः धाइ झीगु भाषां। वय्कःपिन्त नं नेपाल सरकारं भत्ता बियातःगु दु। अनं वयाः चाहिँ छपा मिखा मखं, छपा तुति मरु, छगू न्हाय्पनं मताःपिन्त चाहिँ आंशिक अति अशक्त अपाङ्गता धाइपिन्त चाहिँ वय्कःपिन्त चाहिँ ख वर्गयागु वँचु कार्ड बियातःगु दु।
रातो र निलो रङको अपाङ्गता परिचय पत्र प्राप्त गरेका नागरिकहरूले 3990 र 2128 रुपैयाँ मासिक भत्ता पाउने नियम लगायत सामाजिक सुरक्षासँग जोडिएका विविध विषयहरूको बारेमा जानकारी दिइएको थियो।